हामीले चाहिँ आज मेथीको अचार बनाउन जाँदैछौँ। भिजेको मेथीलाई यसरी टुसा उमार्नुहोस्। हामीले 4 जना जतिलाई पुग्ने अचार बनाउन जाँदैछौँ। एक कचौरा टुसा उम्रेको मेथी, टमाटर, कडिपत्ता, अदुवा कटिङ गरेको र हरियो खुर्सानी लिएका छौँ। प्यान बसालिसकेपछि यसमा तेल राख्नेछौँ। तेल तातिसकेपछि अब हामी जिरा पड्काउन जाँदैछौँ। त्यसपछि हामीले यसमा हिङ राख्नेछौँ। त्यसपछि टिमुर, अदुवा र हरियो खुर्सानी राख्नेछौँ र यसलाई एकछिन चलाउनेछौँ। हामीले यसमा अब मेथी, टुसा उम्रेको मेथी एड गर्छौँ। यसलाई फेरि चलाउनेछौँ। चलाइसकेपछि हजुरहरूले यसमा बेसार राख्नेछौँ। बेसार राखिसकेपछि यसमा नुन स्वादअनुसार, फेरि चलाउने यसलाई र टमाटर एड गर्नेछौँ। टमाटरलाई नै चलाउनेछौँ एकछिन। हामीले यसमा जिराको धुलो राखेका छौँ। जिराको धुलो राखिसकेपछि हामीले यसमा फेरि यसलाई राम्रोसँग चलाएर धनियाँको धुलो पनि राख्नेछौँ र कडिपत्ता राखिसकेपछि यसलाई फेरि चलाइदिने र यसमा हामीले स्वादअनुसार पिरो, हजुरहरूलाई कतिको पिरो मनपर्छ आफ्नो स्वादअनुसार एड गर्नुहोला। मलाई चाहिँ एकदम मनपर्ने भएकोले राखेको। र हाम्रो फाइनल्ली अचार रेडी भइसकेको छ। मेथीको अचार हेर्नुहोस् त कति मिठो। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ, घरमै सजिलोसँग बनाउन सकिन्छ। Thank you so much.